पछिल्लो 24 घण्टामा 2618 जनामा कोरोना संक्रमण पुष्टि, थप 14 जनाको मृत्यु। प्रधानमन्त्रीले गरे पुनर्निर्मित धरहराको उद्घाटन। कोरोनाको खतरा बढेपछि आजबाट देशभर लागू हुँदैछ यस्तो नियम, सरकारले पनि जारी गर्यो यस्तो सूचना। कोरोना कहर, कोहलपुरमा पनि एक साताका लागि लकडाउन गरिने। हेटौँडामा आइतबारदेखि सवारीमा जोर बिजोर प्रणाली लागू। पूर्व राजा ज्ञानेन्द्र दम्पति अस्पताल भर्ना। उपत्यकामा कम्तीमा 4 साता लकडाउन गर्न सरकारलाई सुझाव। स्वास्थ्य मन्त्रालय के लकडाउन होला? विज्ञहरू यसो भन्छन्। यसबारे महत्त्वपूर्ण जानकारी। झापाका 4 अस्पतालमा अक्सिजन प्लान्ट निर्माण। भारतले कोरोना खोप र अक्सिजन आयातमा भन्सार छुट लिने मुख्यमन्त्री राईको दाबी। बालिका खड्का मैले चिनेको मान्छे होइन, मसँग कहिल्यै संवाद भएको मान्छे पनि होइन। यसबारे सम्पूर्ण जानकारी। बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म मात्र अब पसल खोल्न पाइने। पूर्व राजपरिवारमा संक्रमितको संख्या बढ्यो। पूर्व अधिकारी राजकुमारी प्रेरणा पनि कोरोना संक्रमित। अक्सिजन आपूर्तिमा अवरोध सिर्जना गर्नेलाई फाँसी दिन दिल्ली हाइकोर्टको आदेश। कीर्तिमानी जितसँगै नेपाललाई त्रिकोणात्मक सिरिजको उपाधि। सरकारले धरहरामा ज्यान गुमाउने परिवारका एक सदस्यलाई रोजगारी उपलब्ध गराउने। ग्यासको अभाव हुन सक्छ, खाली सिलिन्डर भरेर राख्नुहोस्। भुर्तेल बने player of the series. Corona महामारीमा पनि किनमेल गर्न भारत जानेको क्रम उस्तै किन गर्छन् मान्छेले लापरवाही? यसबारे महत्त्वपूर्ण जानकारी। धरहरा चढ्दा आइफल टावर चढे जस्तै अनुभव भयो, प्रधानमन्त्री ओलीको भनाई। दिल्लीका अस्पतालहरूमा अक्सिजनको चरम अभाव, 25 बिरामीको मृत्यु। कन्ट्र्याक्ट ट्रेसिङ फितलो हुँदा संक्रमणको दर बढ्यो लगायतका महत्त्वपूर्ण समाचारहरूको साथमा म सन्तोष कठाइत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा कोरोनाको पछिल्लो अपडेट। नेपालमा पछिल्लो समय दिन प्रतिदिन कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। मुलुकभर पछिल्लो 24 घण्टामा 2618 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8668 जनाको PCR antigen परीक्षण गर्दा 2618 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 14 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3136 पुगेको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्मित धरहराको उद्घाटन गर्नुभएको छ। धरहरा रहेको स्थान सुन्धारामा शनिबार बिहान आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री ओलीले धरहराको उद्घाटन गर्नुभएको हो। धरहरामा राखिएको शिलालेख अनावरण गरेपछि उनी बाल्कोनीमा पुग्नु भएको थियो। त्यहाँबाट उहाँले काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्नुभएको छ। लिफ्टबाट 20औं तला रहेको बाल्कनीमा पुगेर प्रधानमन्त्री ओलीले पुष्पवृष्टि समेत गर्नुभयो। 2072 सालको भूकम्पमा भत्किएको धरहरा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गरेको हो। धरहरा पुनर्निर्माणको शिलान्यास प्रधानमन्त्री ओलीले 2075 पुस 12 गते गर्नुभएको थियो। दर्शकवृन्द, नेपालको गौरव ढलेको धरहरा पुनः उठेको छ। यो समाचारले तपाईलाई कतिको खुसी बनाएको छ? यदि साँच्चीकै खुसी हुनुहुन्छ भने कमेन्टमा I am so happy लेखेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब कोहलपुरको प्रसङ्ग। समुदाय स्तरमै तीव्र रूपमा कोरोना संक्रमण फैलिन थालेपछि बाँकेको कोहलपुरमा आइतबारदेखि एक साताका लागि लकडाउन गरिने भएको छ। तीव्र रूपमा बढिरहेको कोरोना संक्रमण रोकथाम तथा न्यूनीकरणका लागि कोहलपुरमा लकडाउन गरिने भएको हो। कोहलपुर नगरपालिकाको शनिबार बसेको सर्वपक्षीय र सर्वदलीय बैठकले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि कोहलपुर नगर क्षेत्रमा आइतबार राति 12 बजेदेखि एक साताका लागि लकडाउन गर्न प्रमुख जिल्ला अधिकारी शिवराम गेलाललाई अनुरोध गर्ने निर्णय गरिएको कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर रावतले जानकारी दिए। कोहलपुर नगरभित्र शनिबार बिहानसम्म कोरोनाका 261 जना संक्रमित रहेको जानकारी दिँदै उनले भने, कोरोना संक्रमणको जोखिमलाई रोकथाम तथा न्यूनीकरण गर्न तत्कालका लागि लकडाउन नै उत्तम विकल्प देखिएकाले लकडाउन गर्नका लागि सिडिओ समक्ष अनुरोध गरिएको बताए। त्यसैगरी अब अर्को समाचार। पूर्व राजा ज्ञानेन्द्र शाह दम्पति अस्पताल भर्ना भएका छन्। कोरोना संक्रमित भएपछि निर्मल निवास स्थित आइसोलेसनमा रहेका शाह दम्पति स्वास्थ्यमा समस्या देखिएपछि थापाथली स्थित नर्भिक अस्पतालमा भर्ना भएका हुन्। पूर्व राजा ज्ञानेन्द्र र पूर्व रानी कोमल शनिबार दिउँसो नर्भिकमा भर्ना भएको पूर्व राजाको स्वकीय सचिवालयले जनाएको छ। वैशाख 7 गते पूर्व राजा दम्पतिमा कोरोना संक्रमण पुष्टि भएको थियो। भारतको हरिद्वारमा लागेको कुम्भ मेलामा सहभागी भएर फर्किएपछि संक्रमण पुष्टि भएको हो। त्यसैगरी अब अर्को समाचार। बागमती प्रदेशको राजधानी हेटौडामा आइतबारबाट निजी सवारी साधनमा जोरबिजोर प्रणाली लागू हुने भएको छ। हेटौडा उपमहानगरपालिकाभित्र चल्ने निजी तथा सार्वजनिक सवारी सबैमा जोरबिजोर प्रणाली लागू हुनेछ। हेटौडामा सञ्चालन हुने car, motorcycle, tempo, magic auto, Mayuri लगायतका सबै निजी सवारीमा जोर बिजोड प्रणाली लागू हुने मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिए। जिल्ला प्रशासन कार्यालय मकवानपुरले कोरोना संक्रमणको रोकथाम तथा नियन्त्रणको न्यूनीकरणको लागि आइतबारबाट हेटौडामा निजी तथा सार्वजनिक सवारीमा जोर बिजोड प्रणाली लागू गर्ने तयारी गरेको सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्माले बताएका हुन्। त्यसैगरी अब अर्को समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 रोकथाम तथा नियन्त्रण गर्न जारी गरेको आदेश पालना गर्न अपिल गरेको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले दैनिक संक्रमण बढिरहेकाले आदेश पालना गर्न आग्रह गर्नुभएको थियो। उहाँले आदेश उल्लङ्घन गर्नेलाई कारबाही गर्ने समेत बताउनु भएको छ। संक्रमणको संख्या दोब्बर भइरहेको भन्दै संरचनाले धान्नै नसकिने गरी बिरामीहरूको संख्या बढ्ने संकेत देखिएको बताउनु भएको छ। कोरोना मापदण्ड विपरीत हुनेलाई आजबाट कारबाही गरिने व्यवहार समेत जानकारी गराइएको छ। आजबाट कारबाही गरिने व्यवहार समेत जानकारी गराइएको छ। त्यसैगरी मास्क अनिवार्य गरिएको छ। मास्क नलगाउने व्यक्तिलाई कडा कारबाही गर्न सरकारबाट देशभरि आदेश आएको छ। त्यसैगरी अक्सिजन लुकाउनेलाई कडाभन्दा कडा कारबाही गरिने पनि निर्णय भएको छ। त्यसैगरी कोभिड-19 संक्रमणको दोस्रो लहर तीव्र बनेकै बेला झापाको एक सरकारी सहित चारवटा अस्पतालले अक्सिजन प्लान्ट निर्माण गर्न थालेका छन्। मेची प्रादेशिक अस्पतालमा वैशाख महिनाभित्र सञ्चालनमा ल्याउने गरी प्रदेश नम्बर 1 अनुसारको सरकारको रु 75 लाख लगानीमा अक्सिजन प्लान्ट निर्माणाधीन छ। कोभिड-19 संक्रमितको उपचारका लागि 75 शैय्याको अलग अलग अस्पताल समेत सञ्चालन गरिरहेको मेची अस्पताल भद्रपुरमा रहेको छ। बिर्तामोडमा निजी क्षेत्रबाट सञ्चालित बीएनडीसी हस्पिटल र ओम साई पाथिबारा हस्पिटलले आफ्नै अक्सिजन प्लान्ट निर्माण गरिरहेका छन्। त्यसैगरी प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आफ्नो राजनीतिक जीवन सिद्ध्याउनका लागि ठूलो गिरोह लागिरहेको आरोप लगाएका छन्। राई आफू भर्खरै विवाह जीवनमा बाँधिएको र अहिले वैवाहिक जीवन एकदमै राम्रो रहेको दाबी समेत गरे। आफूले बालिका खड्कालाई कहिल्यै पनि नचिनेको समेत दाबी गरे। उनले भने, बालिका खड्का मैले चिनेको मान्छे होइन, कहिल्यै पनि संवाद गरेको मान्छे होइन, यो कुरा तपाईँ चेक गर्न सक्नुहुन्छ। उनले आफू विरुद्ध एउटा गिरोहले बालिकालाई प्रयोग गरेर दाबी गरे। उनले भने, एउटा गिरोहले ती पात्रलाई किनेर लगातार युज गरिरहेको छ। के बालिका खड्का शेरधन राईको जीवन सिद्ध्याउनकै लागि लागिरहेकी छन् त? के साँच्चीकै शेरधन राईले अहिलेसम्म उक्त बालिकालाई चिनेका छैनन् होला त? यस विषयमा तपाईँको मनमा लागेको विचार कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी कोभिड-19 संक्रमणको जोखिम बढ्दै गएपछि तनहुँको ब्यास नगरपालिकाले बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म पसल सञ्चालन गर्ने गराउने निर्णय गरेको छ। नगर प्रमुख वैकुण्ठ नेउपानेको अध्यक्षतामा आज बसेको सरकारवालाहरूको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। नगर क्षेत्रभित्र सञ्चालित औषधिजन्य व्यवसाय बाहेकका अन्य सम्पूर्ण उद्योग व्यवसाय, होटल तथा रेस्टुरेन्ट, खाद्यान्न तथा तरकारी एवं फलफुल जन्य व्यवसाय लगायतका व्यवसाय स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पूरा गरेर मात्र सञ्चालन गर्ने व्यवस्था मिलाउने निर्णय गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिल्लीराम सिगदेलले जानकारी दिए। पछिल्लो केही दिन यता कोभिड-19 संक्रमितको संख्यामा वृद्धि हुँदै गएकाले यसको असर एवं प्रभाव र सम्भावित महामारीको अवस्थालाई मध्यनजर गरी स्वास्थ्य कार्यालय दमौली अस्पताल लगायत नगर क्षेत्रभित्रका सम्पूर्ण सरकारी तथा निजी स्वास्थ्य संस्थालाई यसको रोकथाम, नियन्त्रण एवं उपचार सम्बन्धमा आवश्यक प्रसार प्रसार मिलाउन आवश्यक गर्ने निर्णय बैठकले गरेको छ। त्यसैगरी अब अर्को समाचार। स्वास्थ्य मन्त्रालयले काठमाडौँमा कम्तीमा 4 साता लकडाउन गर्न सिफारिस गरेको छ। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण नियन्त्रण बाहिर जान लागेको भन्दै मन्त्रालयले यस्तो सिफारिस गरेको हो। यो सुझाव कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीमा आए पनि निर्णय भने भइसकेको छैन। शनिबार दिउँसो 4 बजे सीसीएमसीका संयोजक उप प्रधानमन्त्री ईश्वर पोखरेल सहित मन्त्रीहरूले प्रधानमन्त्रीलाई पछिल्लो अवस्थाबारे ब्रिफिङ गर्ने कार्यक्रम तय भएको स्रोतले जनाएको छ। स्वास्थ्य मन्त्रालयका स्रोतका अनुसार कोभिड महामारी अझै बढ्दै गएको र भारतमा भयावह अवस्था पुगिसकेको भन्दै लापरवाही रोक्न काठमाडौँ उपत्यकामा लकडाउन गर्न उपयुक्त हुने सुझाव सीसीएमसीमा दिएको छ। दर्शकवृन्द, के अब काठमाडौँमा पनि लकडाउन गर्नु पर्ला त? कि नेपालभर पुरै एकपटक पुनः लकडाउन गर्नुपर्ने यो अवस्था आइपरेको छ? तपाईँको लेख्ने विचार कमेन्ट गर्नुहोला। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमण विरुद्ध सरकारले जारी गरेको मापदण्ड पालना नगर्नेलाई कानुन अनुसार कारवाही गर्नुपर्ने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटार पुगी कोरोनाको वर्तमान स्थिति, सरकारले जारी गरेको मापदण्ड कार्यान्वयनका विषयमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले गरेको ब्रिफिङपछि ओलीले मापदण्ड पालना नगर्नेलाई कारबाही गर्नुपर्ने चेतावनी दिएका हुन्। सीसीएमसीका अधिकारीहरूले वैशाख 6 मा सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्ड पालना नभएको पनि निष्कर्ष निकालेका हुन्। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा भत्किँदा ज्यान गुमाउनेहरूको परिवारको एकजनालाई रोजगारी दिने बताएका छन्। शनिबार पुनर्निर्मित धरहराको उद्घाटन गर्ने कार्यक्रममा सम्बोधन गर्दै रोजगारी दिने बताएका हुन्। प्रधानमन्त्री ओलीले भूकम्पले भत्काएको धरहरामा ज्यान गुमाउने परिवारका एकजना सदस्यलाई यही धरहरामा रोजगारीको व्यवस्था मिलाइने जानकारी दिए। धरहरा ढल्दा बाँचेकालाई सम्मान गर्छौँ, ज्यान गुमाउनेलाई परिवारका कुनै एक सदस्यलाई रोजगारीको ग्यारेन्टी गर्छौँ, प्रधानमन्त्री ओलीले भने। यहाँ कामको प्रकृति नमिल्ने सदस्यलाई अर्कै ठाउँमा भए पनि व्यवस्था गर्छौँ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा भत्किँदा बाँच्न सफल भएकी बल्खु काठमाडौँकी रमिला श्रेष्ठलाई सम्मान गरिएको हो। 2072 वैशाख 12 गते धरहरामा चढेर काठमाडौँ उपत्यका अवलोकन गर्ने क्रममा भूकम्प जाँदा उनी घाइते भएकी थिइन्। गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पमा धरहरा पूर्ण रूपमा भत्किएको थियो। धरहरा क्षेत्रका मात्रै 60 जनाको ज्यान गएको थियो। भूकम्पमा पनि देशभर 8,900 भन्दा बढीको ज्यान गएको थियो भने कैयौँ भौतिक संरचना नष्ट भएका थिए। धरहराको उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओलीले पुनर्निर्माण योगदान पुर्याएकाहरूलाई पनि सम्मान गरेका छन्। त्यसैगरी अब अर्को समाचार, कोरोनाको महामारीका कारण ग्यास आपूर्ति व्यवस्थामा असहज स्थिति आउन सक्ने भन्दै खाली रहेका सिलिन्डर भर्न नेपाल एलपी ग्यास उद्योग सङ्घले उपभोक्तालाई आग्रह गरेको छ। सङ्घले एक सूचना जारी गर्दै उक्त आग्रह गरेको हो। महामारीको समयमा उपभोक्ताको ग्यासले अभाव भोग्नु नपरोस् भनेर पहिले नै सूचित गराएको सङ्घका अध्यक्ष गोकुल भण्डारीले बताएका छन्। छिमेकी भारत लगायत देशमा पनि कोरोनाको दोस्रो लहर फैलिएको छ। यसबाट दैनिक उपभोग्य वस्तुको आपूर्तिमा समस्या आउन सक्ने अनुमान गरिएको छ। नेपाल आयल निगमले पनि ग्यासको अभाव हुन नदिनेतर्फ सचेत गराउँदै भण्डारण क्षमता अनुसार मौजदात राख्न ग्यास उद्योगीलाई पत्र लेखेको छ। गत वर्ष कोरोना भाइरस नियन्त्रण गर्न सरकारले आकस्मिक रूपमा लकडाउन गरेसँगै ग्यासको हाहाकार मचिएको थियो। आपूर्ति नियमित हुँदा पनि उपभोक्ताले एकैपटक खाली सिलिन्डर भर्न खोज्दा केही दिन वितरणमा समस्या देखिएको थियो। त्यतिबेला निगमको सहयोग र उद्योगीको समन्वयबाट ग्यास वितरणमा देखिएको समस्या समाधान गरिएको थियो। त्यसैगरी भारतीय बजारमा कोरोना संक्रमण दर ह्वात्तै बढे पनि नेपाली उपभोक्ता बेलहिया नाका हुँदै भारतीय बजार सुनौलीमा किनमेल गर्न जाने क्रम भने रोकिएको छैन। नेपालमा भन्दा सस्तो मूल्यमा लत्ता कपडा, खाद्यान्न, चिनी, दलहन, तेलहन, मसलाजन्य घरायसी सामान किनमेल गर्न रूपन्देही र आसपासका जिल्लाका नेपाली नागरिकहरू कोरोना संक्रमणको परवाह नै नगरी सुनौली जाऊ आऊ गरिरहेका छन्। भारतमा कोरोना संक्रमण रोकथाम गर्न विभिन्न राज्यमा लकडाउन गरिएको छ, तर उत्तर प्रदेशमा भने लकडाउन भएको छैन। सुनौलीमा अझै लकडाउन भएको छैन। सुनौलीमा सामान किनमेलका लागि जाने नेपालीहरूबाट कोरोनाको संक्रमण भित्रिने र समुदाय स्तरमा फैलिने जोखिम रहेको स्वास्थ्य क्षेत्रका जानकारहरू बताउँदछन्। भारतमा किनमेल गरेर एकै दिनमा फर्किनेहरूमा कोरोना संक्रमण तत्काल नभए पनि, तत्काल ज्वरो नभए पनि लक्षण नदेखिने भएकाले समुदायमा कोरोना भाइरस पुग्ने जोखिम हुन सक्ने स्वास्थ्य कार्यालय रूपन्देहीका प्रमुख राजेन्द्र गिरीले बताए। सुनौलीको 90% व्यापार नेपालीमा निर्भर रहेको छ। भारतबाट रोजगारी र अन्य कामको सिलसिलामा गएर फर्केकाहरू नाकामा राखिएको एउटा हेल्थ डेस्कमा ज्वरो नापेर प्रवेश दिइन्छ। शङ्कास्पद बिरामी देखिएमा मात्र उनीहरूको एन्टिजेन परीक्षण गरिन्छ। तर भारतमा किनमेल गरेर एकै दिनमा फर्किनेहरूमा कोरोना संक्रमण भए पनि तत्काल ज्वरो र लक्षण नदेखिने भएकाले समुदाय स्तरमा कोरोना भाइरस पुग्न सक्ने उच्च जोखिम छ, रूपन्देहीका प्रमुख राजेन्द्र गिरीले बताउनुभयो। दर्शकवृन्द, कोरोनाको स्थिति भयावह बन्दैछ। दर्शकवृन्द, यसरी लखर लखर हिँड्ने ती व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो अमूल्य प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब प्रधानमन्त्री केपी शर्मा ओलीको प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालीको भावना र गौरव अतीत र इतिहास जोडिएको धरहरा निर्माण सम्पन्न हुँदा निकै खुसी अनुभव भएको बताउनु भएको छ। 6 वर्ष अघिको भूकम्पले भत्किएको धरहरा नजिकै बाहिरी आवरण उस्तै देखिए पनि धरहरा निर्माणपछि आज आयोजित उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै उहाँले इतिहाससँग जोडिएको ऐतिहासिक स्थल पुनर्निर्माण हुनु देशकै लागि गौरवको विषय भएको बताउनुभयो। इतिहास झल्कने, आधुनिकता टल्कने गरी धरहरा पुनर्निर्माण भएको छ। सुन्दर, आकर्षक र मजबुत धरहरा चढ्दा आइफल टावर चढे जस्तै अनुभव भयो। आइफल टावरमा जस्तै हावा धरहराको 20औं तलामा आएको छ। यो काठमाडौँ र नेपालको परिचयका रूपमा विश्वमा चिनिनेछ। मैले 2072 फागुन 4 गते म बनाउँछु मेरो धरहरा अभियान चलाएको थिएँ।
यस अनुरूप निर्माण हुन नसके पनि बन्दा सबैलाई खुसी लागेको छ, उहाँले भन्नुभयो। दर्शकवृन्द, ढलेको धरहरा फेरि उठेको छ। यदि तपाईलाई साँच्चीकै खुसी लागेको छ भने कमेन्टमा मेरो धरहरा मेरो गौरव लेखेर कमेन्ट गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। दिल्ली हाइकोर्टका अनुसार अक्सिजन अभावकै कारण गैराती जयपुर गोल्डेन अस्पतालमा उपचाररत 25 जना बिरामीहरूको मृत्यु भएको छ। अस्पतालका मेडिकल निर्देशक डाक्टर डीके बलुजाले आफूहरूसँग भएको अक्सिजनले करिब आधा घण्टा मात्रै थेग्ने बताएका छन्। उनका अनुसार जयपुर गोल्डेन अस्पताललाई 3600 मेट्रिक टन अक्सिजनको आवश्यक रहेको छ, तर यो अस्पताललाई 1500 लिटर मात्रै प्राप्त भएको हो, मेडिकल निर्देशक डाक्टर बलुजाले बताएका हुन्। त्यसैगरी भारतमा अक्सिजन आपूर्तिमा कुनै पनि निकाय तथा व्यक्तिले अवरोध गराए फाँसी दिने आदेश जारी भएको छ। दिल्लीस्थित हाइकोर्टले एक अस्पतालले दायर गरेको उजुरीमा सुनवाई गर्दै फाँसी दिने आदेश जारी भएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। न्यायाधीश जो जस्टिस विपिन सागी र जस्टिस रेखा पल्लीको इजलासले अक्सिजन आपूर्तिमा अवरोध गराउनेलाई फाँसी दिने पक्षमा वकालत गरेको बताइएको छ। भारतको महाराजा अग्रसेन अस्पतालले बिरामीको अवस्थालाई मध्यनजर गर्दै चाँडोभन्दा चाँडो अक्सिजन उपलब्ध गराउन दिल्लीस्थित हाइकोर्टमा निवेदन दिइएको थियो। त्यसैगरी सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको रोकथामका लागि संक्रमितको सम्पर्कमा आएका व्यक्तिलाई लक्षित गरी गर्नुपर्ने कन्ट्र्याक्ट ट्रेसिङको फितलो पाइएको छ। भारतीय सीमानाकामा हुँदै फर्किएका मध्ये व्यक्तिको सम्पर्कमा आएको कन्ट्र्याक्ट ट्रेसिङ प्रभावकारी हुन नसक्दा सङ्क्रमणको दर बढ्दै गएको स्वास्थ्यकर्मीको अनुभव छ। कैलालीको गौरीफन्टा सीमानाकाको हेल्प डेस्कमा खटिनुभएका स्वास्थ्यकर्मी गणेश साउदले सीमानाकाबाट भित्रिने नागरिकको कन्ट्र्याक्ट ट्रेसिङ फितलो हुँदा सङ्क्रमण दर बढेको बताउनुभयो। भारतमा निर्बाध रूपमा नेपाली र भारतीय नागरिकहरू सीमानाका हुँदै नेपाल प्रवेश गरिरहेका छन्। पछिल्लो हप्तामा प्रदेशमा नयाँ सङ्क्रमित 368 जना पुगेका छन्। अघिल्लो हप्तामा 123 सङ्क्रमित फेला परेका थिए। शुक्रबार एकै दिनमा 94 जना सङ्क्रमित थपिएका थिए। सङ्क्रमणको दर बढ्दै जाँदा प्रदेशमा जटिल अवस्थाका बिरामी बढ्दै गएका छन्। त्यसैगरी अब खेल समाचार। ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेको नेपालले नेदरल्यान्ड्सलाई 142 रनले पराजित गर्दै त्रिकोणात्मक T20 सिरिजको उपाधि जितेको छ। कुशल भुर्तेलसँगै कुशल मल्ल र उपकप्तान दिपेन्द्र सिंह एरीको शानदार ब्याटिङ मद्दतमा नेपालले 238 रनको कीर्तिमान स्कोर खडा गरेको थियो। जवाफमा नेदरल्यान्ड्सले 17.2 ओभरमा सबै क्रिकेट गुमाएर 96 रन बनाउन सक्यो। नेदरल्यान्ड्समाथि हात पारेको 142 रनको T20 अन्तर्राष्ट्रिय नेपालको कीर्तिमानी जित हो। यसअघि नेपालले 13औं सागमा भुटानलाई 141 रनले पराजित गरेको थियो। साथै नेपालले घरेलु मैदानमा 11 वर्षपछि पहिलो उपाधि जितेको हो। यसअघि सन् 2010मा नेपालमै भएको आइसिसी डिभिजन 5 को उपाधि नेपालले जितेको थियो। त्यसैगरी त्रिकोणात्मक T20 सिरिजमा Kushal Bhurtel player of the series बनेका छन्। T20 अन्तर्राष्ट्रिय डेब्यू सिरिजमै भुर्तेल उत्कृष्ट खेलाडी बनेका हुन्। उनले पल्सरको NS 200 सीसीको मोटरसाइकल समेत प्राप्त गरेका छन्। कुशलले सिरिजभर 278 रन बनाएका थिए, जसमा उनले 4 अर्धशतक बनाएका हुन्। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। तपाईँको आजको दिन उत्कृष्ट बनोस्।